अनि नयाँ आयो, अब कहिलेकाहीँ चाहिँ मिनिङै बुझिएन, इक्जाममा क्वेसन आयो तर त्यो दिएका शब्दको अर्थ थाहा छैन, अर्थै थाहा छैन भने त हामीले गर्न सक्ने कुरो त कसैको पनि भएन, तपाईँको पनि भएन, मेरो पनि भएन, अर्कोको पनि भएन। तर तपाईँले वर्डको मिनिङ जान्दा जान्दै चित्रमा विश्लेषण गर्न नजानेर चाहिँ नबिग्रियोस् होइन, चित्रको विश्लेषण गर्न नजानेर चाहिँ नबिग्रियोस् भन्ने कुरा चाहिँ मेरो, ठिक छ। ल त्यसो भए सुरुमा म टाइप टाइप अनुसार सिकाइदिन्छु। हामीलाई भेन चित्र, भेन डायग्राम टपिक्समा अप्सनमा प्रयोग हुने सबै टाइपका क्वेसनको एउटा एउटा चाहिँ म तपाईँलाई अप्सन सहितको त्यो चित्र बनाउँदै चित्रलाई म विश्लेषण गर्न सुरु गर्छु है। कुरा बुझ्नुभयो? खोइ त साथीहरू च्याटमा लेखेको बुझिबक्स्यो? ल सुरुमा टाइप 1 लेखौँ, टाइप 1 पहिलो चित्र लेखौँ। ल ल हेर्नुहोस्, ए बी र सी भनेर लेखौँ है। एबिसी कपीमा नोट बनाउँदै जानुहोस् है साथीहरू, यसलाई मजाले डिटेलमा नोट बनाउने है। एबिसी लेखौँ। अब यसमा के जनाउँछ त भन्दा यो चित्र के हो त भन्दा यो चित्रमा सबै बीहरू ए हुन्। यो चित्रले के देखायो त भन्दा सबै बीहरू के हुन् त ए हुन् भनेर देखायो होइन। सबै सी भनेको पनि ए हो, ए हो। अर्को के बुझ्यौँ हामीले यसमा, सबै सीहरू ए हुन्, सबै बीहरू पनि ए हुन्, सबै सीहरू पनि के हुन् त ए हुन् भन्ने बुझ्नु पर्यो। बुझ्नुभयो? यो भित्रको अर्थ चाहिँ सबै बी भनेको ए हो भन्ने बुझ्नु पर्यो। यो भित्र बसेको चाहिँ सबै भनेको ए हो, यो सबै सीहरू के हुन् त ए हुन्, यति बुझ्यौँ। अब यसको क्वेसन के होला त, find the best relation between जस्तै फ्यामिली हस्बेन्ड वाइफ होइन, ए होइन, परिवार श्रीमान र श्रीमती, फ्यामिली हस्बेन्ड र वाइफ, परिवार श्रीमान र श्रीमतीको सम्बन्धलाई चाहिँ तल दिएको भेन चित्रमध्ये कुन चाहिँ चित्रले जनाउँछ भन्दाखेरि परिवार श्रीमान श्रीमती। हेर्नुहोस् है इक्जाम्पल, बाहिरको यो परिवार हो भने श्रीमान हो, यी श्रीमान र श्रीमती। ल हेर्नुहोस् है, श्रीमान श्रीमती चाहिँ यो हुने भयो। अब साथीहरूलाई अप्सनमा यसो झुक्काउनलाई यही क्वेसन इक्जाममा आउँदा यसको अप्सनमा झुक्काउने अप्सन चाहिँ यो बनाइदिएर राखिदिएको हुन्छ, यहाँ इन्टरसेक्ट गरिदिएको अप्सन राखिदिएको हुन्छ। अनि कतिपय साथीहरूले यो भित्र इन्टरसेक्ट भएको लगाइदिनुहुन्छ कि यसलाई परिवार चाहिँ हस्बेन्ड र वाइफ, फ्यामिली हस्बेन्ड र वाइफ भनेर यसरी यो लगाइदिने हुन्छ कि। अब यहाँनिर यो हस्बेन्ड र वाइफ इन्टरसेक्ट भयो भने यो भागले के जनाउँछ त, अब तपाईँले त्यो कुरा सोच्नु पर्यो कि श्रीमान र श्रीमतीलाई यहाँ इन्टरसेक्ट गर्यो भने के हुन्छ त, ल भन्नु, यो चित्रले के बुझाउँछ त भन्दा केही श्रीमानहरू श्रीमती हुन्, केही श्रीमतीहरू श्रीमान हुन् भन्ने अर्थ बुझाउँछ। भने केही श्रीमान श्रीमती हुन् भन्न पाइन्छ त? खोइ लेखेको च्याटमा पाइन्छ? पाइँदैन हो। त्यो भएर यस्तो झुक्किने अप्सन हुन त चारवटा अप्सन दिएको हुन्छ, तर कहिलेकाहीँ दुईटा दुईटा चित्र चाहिँ यही हो कि यही हो कि जस्तो भइरहेको हुन्छ कि होइन। परिवारभित्र श्रीमान श्रीमती दुइटै परिवारका सदस्य हुन्, तर के हुन् त श्रीमान भनेको छुट्टै, श्रीमती चाहिँ यसरी छुट्टा छुट्टै राख्नु पर्यो। ल हेर्नुहोस्, हो यसरी चाहिँ यो चित्र भयो। ल त्यसो भए यो चित्रका इक्जाम्पल तपाईँहरू आफै बनाउनुहोस् त च्याटमा, ल बनाउनुहोस्। अब फ्रुट्स होइन, फुड फ्रुट्स भेजिटेबल त्यो पनि मिल्यो होइन, फुड फुड फ्रुट्स भेजिटेबल त्यो पनि मिल्यो होइन। अब नेपाल काठमाडौँ जनकपुर होइन, नेपाल काठमाडौँ जनकपुर, पोखरा जनकपुर त्यो पनि मिल्यो होइन। एनिमल डग क्याट होइन, स्कुल टिचर स्टुडेन्ट त्यो पनि मिल्यो होइन, स्कुल टिचर स्टुडेन्ट। फेरि केही टिचरहरू पनि पढ्ने हुन्छन्, तर स्कुलभित्र ऊ टिचर छ भने ऊ टिचर नै हो, टिचर र स्टुडेन्टलाई इन्टरसेक्ट गर्न पाइँदैन। यसरी जस बुझ्नुभयो नि त। ल हेर्नु, इक्जाम्पल सबैले बनाइहाल्नुभयो, मजाले इक्जाम्पल बनाउनु भयो नि साथीहरू, बनायो कि बनाइएन? सर्ट कलर होइन, पकेट गोजी भनेर फेरि कलर लेख्नुभएछ अनि फेरि गोजी लेखिदिनु भएछ। नेपाल दाङ सल्यान होइन, अझ लुम्बिनी प्रोभिन्स होइन, लुम्बिनी प्रोभिन्स भनेर चाहिँ तपाईँले दाङ प्युठान बनायो भयो, फेरि सल्यान त उता कर्णालीमा भयो होइन। फेरि छोराछोरी आमाको यो हुँदैन नि फेरि साथी। ल धेरैले बनाउन सिक्नुभयो भनेको हामीले यो चित्रलाई विश्लेषण गर्न सिक्यौँ। ओके भयो। हस्पिटल प्यासेन्ट डक्टर, हस्पिटलभित्र प्यासेन्ट र डक्टर छुट्टै हुन्छ, हो यही हुन्छ एन्सर है। त्यो एकचोटि इक्जाममा आएको क्वेसन हो हस्पिटल प्यासेन्ट डक्टरको, तर यो लाउनु भएको थियो साथीहरूले, कतिले चाहिँ सोसल फेसबुकतिर यो हालिरहनु भएको थियो, त्यस्तो हुँदैन। हस्पिटलभित्र प्यासेन्ट र डक्टर, प्यासेन्ट र डक्टर दुइटै छुट्टा छुट्टै हो। अनि ठ्याक्कै लजिक मनमा के आउँछ, सर डक्टर पनि त कहिलेकाहीँ बिरामी हुन्छ भन्ने हुन्छ कि, डक्टर बिरामी हुन्छ भन्नुको त बिरामी भएको बेला ऊ प्यासेन्ट हो, कुरा बुझ्नुहुन्छ नि? डक्टर बिरामी हुन्छ भनेर डक्टरलाई पेसेन्टसँग इन्टरसेक्ट गर्ने होइन, बिरामी हुँदा त ऊ पेसेन्ट हो नि त। हो, यही नै हुन्छ है। ल ल ठिक छ, ल धेरैले जान्नुभयो नि त। जस यो पहिलो चित्र क्लियर भयो, कपी एन्ड नोट पनि बनाउँदै जानु होला। ल अब अर्को हामी सेकेन्ड टाइपमा जान्छौँ। अब टाइप 2। अनि यो त्यो चित्र बुझ्न जान्ने हो भने त क्वेसन त अब तपाईँहरूले आफै जति गरे नि हुन्छ, क्वेसन त यति उति भन्ने हुन्छ, जति बनाए नि हुन्छ। ए जिल्ला डिस्ट्रिक्टको मात्रै बनाउँदै गयो भने नि क्वेसन बन्छ होइन, नेपाल यसै यताउतै बनायो भने क्वेसन हुन्छ। क्वेसन धेरै भन्दा पनि तपाईँले चित्र जान्नु पर्यो। ल अब टाइप 2 दोस्रो चित्र है, म सबै चित्र तपाईँहरूलाई सिकाउँछु। दोस्रो चित्र ए, यसलाई बी र अर्को यो सी। ल हेर्नु, बी र सी चाहिँ भित्र इन्टरसेक्ट भएको, बी र सी चाहिँ भित्र इन्टरसेक्ट भएको भयो भने अब यो चित्रलाई कसरी विश्लेषण गर्ने, यसलाई हामीले कसरी सोच्ने त? ल कपी एन्ड नोट बनाऊँ, यो चित्र पनि सार्नु भएको छ, नोट पनि बनाऊँ। यसलाई चाहिँ हामीले कसरी विश्लेषण गर्छौँ भन्दा सबै बीहरू ए हुन्, ए हुन् भनेको सबै बी भनेको ए हो, सबै बी भनेको ए हो, यसरी बुझ्नु पर्यो। के बुझ्नु पर्यो त? सबै बी भनेको ए हो, अल बी आर्स ए हो। अनि सबै सीहरू हेर्नुहोस् त, सबै सीहरू, सबै सीहरू, सबै सीहरू यो ए को भित्र छ नि त, त्यो भएको हुनाले सबै सीहरू ए हुन्, ए हुन्, सबै सीहरू चाहिँ के हुन् त? ए हुन्। सबै बीहरू पनि ए हुन्, सबै सीहरू पनि के हुन् त? ए हुन्। अनि यहाँ बी र सीसँग फेरि हेर्नुहोस् है, बी र सीसँग केही भाग साझा, हेर्नु है, केही भाग साझा रहेको छ। बी र सीसँग चाहिँ केही भाग के पनि छ त? साझा पनि छ भनेर बुझ्नु पर्यो। सबै बीहरू ए हुन्, सबै सीहरू ए हुन्, all C Rs A, all B Rs A, but some B and C are common होइन। बी र सीमा चाहिँ केही भाग चाहिँ के छ त? साझा छ भनेर हामीलाई दियो। फ्यामिली डटर मदर, ल हेर्नुहोस् है, find the best relation between family daughter and mother भनेर चाहिँ तपाईँलाई यहाँ नजिक तपाईँलाई यहाँ find the best relation between family daughter mother भनेर चाहिँ दिएको हुन्छ होइन। Which figure gives best relation between, यस्तो यस्तो वर्डहरू तपाईँलाई राखेको हुन्छ। फ्यामिली परिवार, छोरी र आमाको सम्बन्ध तल दिएका चित्रमध्ये कुन चाहिँले जनाउँछ पत्ता लगाउनुहोस् भने हुन्छ कि। अब यसमा चाहिँ ल हेर्नुहोस् त, अब यो क्वेसन इक्जाममा आएकै क्वेसन हो, एकजना साथीले लेख्नु हो, मैले फ्याट्टै यहाँ लेखिदिएँ होइन, इक्जाममा सोधेकै क्वेसन हो। परिवार हेर्नुहोस् है, फ्यामिली, यो डटर, यो मदर। अब सर मदर र डटर चाहिँ कसरी इन्टरसेक्ट भयो यहाँ नजिक हेर्नुहोस् है, होइन, मदर र डटर चाहिँ कसरी इन्टरसेक्ट भइरहेछ त यहाँ नजिक होइन। फ्यामिली, सन, फादर होइन, मेल फादर अङ्कल होइन, त्यो पनि यसमा मिल्छ कि मेल फादर अङ्कल पनि यो हुन्छ, किनभने सबै अङ्कलहरू फादर भएको हुँदैन, तर होइन सबै अङ्कल फादर त हुँदैनन्, तर केही अङ्कलहरू चाहिँ फादर हुन्छन् कि। जस्तै यहाँ हेर्नुहोस्, परिवारभित्र छोरी र आमा दुइटै परिवारको सदस्य हो, छोरी आमा दुइटै परिवारको सदस्य हो, तर केही छोरीहरू, तपाईँको छोरी पनि त आमा भएको हुन्छ नि, केही छोरीहरू आमा पनि हुन्छ, कसैको आमा हुन्छ नि छोरीहरू, छोरी पनि त आमा भइसकेको हुन्छ नि, तर सबै छोरीहरू चाहिँ आमा हुँदैनन्। केही छोरीहरू आमा भएका हुन्छन्, केही छोरीहरू त आमा भएका हुँदैनन्, हो कि होइन? हो, त्यो केही छोरीहरू आमा भएका हुन्छन्, कसैको आमा त भइसकेको हुन्छ नि त छोरी पनि, हो। यसरी चाहिँ फ्यामिली डटर मदरको रिलेसन चाहिँ यो भयो, दुइटै हो र त्यो दुइटामा पनि केही सम्बन्ध छ। हो, एनिमल क्याट पेट होइन, एनिमल क्याट पेट हो, जनावर बिरालो र घरपालुवा होइन, एनिमल क्याट र पेट, किनभने क्याट चाहिँ केही घरपालुवा बिरालो पनि हुन्छ, र केही चाहिँ बिरालो चाहिँ के हुन्छ त भन्दा चाहिँ जङ्गली पनि हुनसक्छ नि त होइन। सबै चाहिँ तपाईँको पेट एनिमल नै हुन्छ भन्ने हुँदैन होइन, घरपालुवै हुन्छ भन्ने हुँदैन नि। सबै घरपालुवा हुन्छ भन्ने हुन्छ त? हुँदैन नि त। केही जनावरहरू केही बिरालो घरपालुवा हुन्छ, केही जङ्गली बिरालो हुन्छ, केही त जङ्गली बिरालो पनि हुन्छ नि त। हो, त्यसरी चाहिँ केही चाहिँ हुन्छ भनेर केही भाग चाहिँ दुईटामा कमन रिलेसन छ भन्ने कुरा तपाईँले यसरी हेर्नु पर्यो है। अब यहाँ नजिक एकजना साथीले थोरै मिस्टेक गर्नुभएछ, के मिस्टेक गर्नुभयो क्वेसन? अब क्वेसन बनाउनु फटाफट, क्वेसन आफै बनायो भने प्र्याक्टिस हुन्छ। हस्पिटल नर्स डक्टर भन्नुभएको छ नि, नर्स र डक्टर दुइटै छुट्टा छुट्टै हो है। हस्पिटलभित्र नर्स र डक्टरको चाहिँ भित्र इन्टरसेक्ट गर्न मिलेन, किन केही नर्स डक्टर हुन् भन्न मिल्छ त? मिल्दैन नि त। नर्स र डक्टर चाहिँ दुइटै फरक फरक हो। फ्रुट्स म्याङ्गो अरेन्ज पनि यो भएन कि, फ्रुट्सभित्र म्याङ्गो र अरेन्ज भनेको डिफ्रेन्ट भएन त। फ्रुट्स भयो भने म्याङ्गो र अरेन्ज भनेको त छुट्टा छुट्टै हो नि त। अनि केही म्याङ्गो अरेन्ज हो, केही अरेन्ज म्याङ्गो हो भन्न मिल्छ? त्यो केही सम्बन्ध हुनु पर्यो नि। जस्तै साइन्स बायोलोजी फिजिक्स भने चाहिँ बायोलोजी र फिजिक्स फरक भयो नि त, त्यसलाई इन्टरसेक्ट गर्न मिलेन के। अघि टाइप वानमा चाहिँ त्यो क्वेसन भयो हो। मिलाइरहनु भएको छ, मिलाइरहनु भएको छ, हेरिरहेको छु मैले। हस्पिटल नर्स र मदरको पनि भएन, मदर त सबै हस्पिटलमा हुन्छन् भन्न मिल्दैन नि, मदर हस्पिटल बाहिर पनि हुन्छ नि, मदर हस्पिटल बाहिर पनि हुन्छ है रिताजी, त्यो अर्कै टाइप क्वेसन अहिले आउँछ। वोमेन भनेको त बाहिर पनि हुन्छ। अब ग्रिन फ्रुट्स बनाना ग्रिन भन्नुभयो नि, अब ग्रिन भनेको चाहिँ फेरि कस्तो हुन्छ, ग्रिन भनेको फ्रुट्स मात्र हुन्छ भन्ने हुँदैन नि, ग्रिन फ्रुट्सभन्दा बाहिर पनि अरू अरू थोक पनि ग्रिन हुन्छ नि। लजिक धेरै लाउनुपर्छ है साथीहरू। ल बनाउनु बनाउनु होइन, ह्युमन सिटिजन के लेखिरहनु भएको थियो, माथि गइहाल्यो। भित्र चाहिँ के हो, अब तपाईँले के बुझ्नु पऱ्यो भने भित्र मेन फादर अङ्कल हो, मेन फादर र अङ्कल पनि हुन्छ। मेन मेन मेल, अझ मेल होइन, मेन मिल्यो, मेन फादर र अङ्कल। फादर र अङ्कल किन हुन्छ भन्दा केही अङ्कलहरू फादर हुन्छन्, तर सबै अङ्कल फादर भएका हुँदैनन् नि। हो, फादर अङ्कल हुन्छ यसरी। जस्तै यसमा एउटा इक्जाम्पल यो पनि हुन्छ, हेर्नु, महिला आमा विधवा होइन, महिला वोमेन मदर विडो, विडो विधवा। ल यसको बनाउनु कपीमा, महिला आमा विधवाको बनाउनु। ल महिला आमा विधवाको बनाउने, जस्तै महिला आमा विधवाको के हुने भयो ल हेर्नुहोस्, बाहिरको महिला, महिला आमा, आमा भनेको सबै आमाहरू महिला हुन्, सबै आमा महिला हुन् कि होइनन्? सबै आमा के हुन् त? महिला हुन्, सबै आमाहरू महिला हुन्। अब विधवा, सबै विधवा पनि महिला हुन् नि त, सबै विधवा, विधवा भनेका पनि सबै विधवाहरू के हुन् त भन्दा महिला हुन् होइन। अल विडोज are women होइन, सबै विधवाहरू के हुन् त भन्दा महिला हुन्। तर आमा र विधवाको सम्बन्ध यहाँनिर चाहिँ इन्टरसेक्ट भयो, यो के हो त सर भन्दा केही विधवाहरू आमा भएका हुन्छन्, विधवा पनि त आमा हुन्छन् नि त, तर सबै विधवा आमा भएका हुन्छन् त? हुँदैनन्। केही विधवाहरू आमा हुन्छन्, सबै विधवा आमा त हुँदैनन् नि होइन। हो, अनि केही आमाहरू चाहिँ विधवा हुन्छन्, कसैको आमा पनि विधवा हुन्छन्, हो, केही आमा पनि विधवा हुन्छन्, केही विधवाहरू पनि आमा हुन्छन्। भनेको आमा र विधवामा चाहिँ यहाँनिर चाहिँ के छ त, केही कुरा इन्टरसेक्ट छ। हस्पिटल डक्टर पेसेन्टमा यो राख्न मिल्दैन, किनभने डक्टर भनेको छुट्टै हो, पेसेन्ट भनेको छुट्टै हो। डक्टर बिरामी हुँदा ऊ पनि पेसेन्ट हुन्छ, मैले अघि पनि भनेको। कुरो बुझियो? ल ठिक छ। फिमेल मदर डक्टरवाला अहिले आउँछ, अब म सिकाउँछु, पढ्नु नआत्तिनु न, त्यो फरक हुन्छ, अहिले आउँछ। ल भनेको चाहिँ चित्र विश्लेषण गर्न सिकिरहनु भएको छ नि, चित्र विश्लेषण गर्न सिकिरहनु भएको छ नि, क्वेसन त आफै जति बनाउने हुन्छ, चित्रलाई विश्लेषण गर्न चाहिँ जान्नु पर्यो, नआत्तिने, बिस्तारै सिकिन्छ। यो भेन डायग्राममा कसरी विश्लेषण गर्ने भन्ने कुरा मात्रै दिमाग लाउनुहोस् के है। ल यो हेर्नुहोस् त, ए, यो बी र यो सी, चित्र कपीमा बनाउनुहोस्, एबिसी हो, ल बनाउनुहोस्। अब यसले यो चित्रले के देखाउँछ त भन्दा पहिला यसको अब यसलाई कसरी विश्लेषण गर्ने भनेको तपाईँले भित्र जे राख्नुहुन्छ सबै बी भनेको ए हो, सबै अल बी आर्स ए। हेर्नुहोस् है, सबै बीहरू ए हुन्, सबै बीहरू ए हुन्, सबै बी भनेको ए हुनु पर्यो। यहाँ भित्र राखेको चाहिँ सबै बी भनेको ए हुनु पर्यो। मैले पढिरहेको छु, साथीहरू धेरैले लेखेको भएर मैले पढ्न मिलिरहेको छैन कि। खुसी साथीहरूको आइरहेको छ नि त, धेरै क्वेसन सबैले बनाइरहनु भएको छ नि त, त्यो स्क्रोल भइरहेको छ, त्यो भएर है। ल अहिले पढौँला, सरले पढिदिनु भएन। मदर कसरी डटर हुन्छ सर? अहिलेको भनेको केही डटरहरू छोरी होइन नि त, कसैको छोरी, तपाईँको छोरी पनि त आमा हुन्छ नि, केही छोरी आमा भइसकेको हुन्छ त, सबै छोरी त आमा भएको हुँदैन नि त। हो, केही भन्ने, केही भाग भन्ने बुझाउँछ कि इन्टरसेक्टको भागले, सबै भन्ने होइन कि केही छोरी चाहिँ आमा हुन्छन् भनेर जनाउनु खोजेको। ठिक छ, सबै बीहरू ए हुन् र सबै अल बिआर्स ए होइन। अनि अब बी र सीको के छ? अब सी र ए होइन, सी र ए को केही साझा भाग छ, सी र एमा चाहिँ केही भाग साझा छ होइन। अनि त्यस्तै फेरि बी र सीसँग, बी र सीको केही साझा, बी र सीमा पनि केही साझा भाग छ हो, सी र ए को पनि केही भाग साझा छ होइन। अब बी र सीको पनि केही भाग चाहिँ साझा छ भनेर हामीलाई यहाँ नजिक देखायो। ल हेर्नुहोस् त, पुरुष बुबा वकिल, पुरुष बुबा र वकिल। ल हेर्नुहोस् है, पुरुष बुबा र वकिल होइन, पुरुष बुबा र वकिलको हेर्नुहोस् है। ल हेर्नुहोस्, अब बाहिरको पुरुष होइन, अब बुबा, बुबा फादर होइन, हो, males father and lawyers, male father and lawyers होइन, बुवा होइन। सबै बुवा भनेका पुरुष हुन्, हुन् कि होइनन्? सबै बुवा भनेको पुरुष हुन्, त्यो भावनाले पुरुषको भित्र बुवालाई राखियो होइन। सबै बुवाहरू के हुन् त? पुरुष हुन्। तर वकिलले त तपाईँलाई यसरी बाहिरबाट आएर बुवालाई ट्याक्क छोरी फेरि बाहिर गयो, हेर्नुहोस्, यो चाहिँ के हो त भन्दा वकिल हो। किन वकिलले, लयर्सले चाहिँ किन यसरी बाहिर बस्यो त भन्दा वकिल चाहिँ के हुन्छ त भन्दा कसैको बुवा, यो वकिलले यो बुवालाई छोएको भाग वकिलले के जनाउँछ? कसैको बुवा पनि त वकिल हो, कसैको बुवा वकिल हुँदैन नि त, तपाईँको बुवा पनि वकिल हुन सक्नुहुन्छ नि, वकिलहरू पनि बुवा हुन्छन्, केही वकिलहरू बुवा हुन्छन्, हुन्छन् कि हुँदैनन्? यो वकिलले बुवालाई छोएको भागले के जनाउँछ भन्दा यो इन्टरसेक्ट भएको भागले केही वकिलहरू पनि बुवा भएका हुन्छन्, तर यो बुवाभन्दा बाहिर यो पुरुषको भेनचित्रमा छोएको यो भाग मात्रै, यो भाग, यो भेनचित्रलाई मात्रै टच गरेको यो भाग वकिलले के जनाउँछ ल भन्नुहोस्, ल विश्लेषण गर्नुहोस्। यो वकिलले बुवालाई छोएको छ भने कसैका बुवा पनि वकिल हुन्छन् भनेर यहाँ छोइरहेछ, तर यो बुवाभन्दा बाहिर यो पुरुषलाई मात्रै छोएको भाग छ नि, यो पुरुषलाई मात्रै छोएको भाग, यो भागले चाहिँ के बुझाउँछ त भन्दा बुवा नभएका वकिलहरू पनि पुरुष हुन्छन् होइन। वकिलहरू जो बुवा नभएका पनि वकिल हुन्छन्, पुरुष वकिल, केटा छ वकिल छ, बुवा बच्चा छैन, बे भएको छैन, बच्चा छैन, बे भएपछि पनि बच्चा छैन भने त्यो मान्छे के भयो त भन्दा वकिल हो, पुरुष हो, तर ऊ बुवा होइन, उसको बच्चा बच्ची छैन नि हो, बच्चा बच्ची नभएको बुवा नभएका वकिलहरू पनि हुन्छ। अनि यो पुरुषभन्दा बाहिर आएको यो भाग वकिलले के जनाउँछ ल भन्नुहोस्, यो भाग वकिलले के जनाउँछ? पुरुष मात्र होइन, महिला वकिलहरू पनि हुन्छन्, पुरुष मात्र होइन कि महिला वकिलहरू पनि हुन्छन्। यी महिला हो, महिला वकिल, महिला लेडिज लयर्सहरू पनि हुन्छन् होइन। वकिलले बुवालाई छोयो, कसैको बुवा पनि वकिल हुन्छन्, बुवा नभएका पुरुष पनि वकिल हुन्छन्, पुरुष मात्र होइन।
हैन, महिलाहरू पनि वकिल हुन्छ भनेर यो पुरुषभन्दा बाहिर जनाएको यो भाग महिलाले, यो भाग चाहिँ वकिलले के जनाउँछ त भन्दा महिला वकिलहरू पनि हुन्छन् भन्ने जनाउँछ। Female mother doctor, doctor, female mother doctor, यो पनि सेम भयो नि त, सेमी फिमेल, बाहिरको फिमेल, यो भित्रको मदर, मदर, अनि यो डक्टर चाहिँ यहाँ बाहिर आयो कि डक्टर, यी फिमेल मदर डक्टर, यी ल हेर्नुहोस् हैन। भनेको अब फिमेल मदर, मदर, मदर फिमेलको भित्र बस्यो हेर्नुहोस्। अब यहाँ के जनायो भन्दा सबै आमाहरू महिला हुन्, सबै आमाहरू महिला हुन्, सबै आमाहरू महिला हुन्, हुन् कि होइनन्? हुन् नि त, सबै आमा, अल मदर्स are female हैन, सबै आमाहरू के हुन् त महिला हुन्। तर अब डक्टरले यो डक्टरको गोलो छ नि सर्कल, यो डक्टरले मदरलाई यहाँ टच गर्यो, छोयो, यो डक्टरले आमालाई छोयो भन्नुको अर्थ त्यो भागले के जनाउँछ त भन्दा कसैका आमा पनि डक्टर हुन्छन्, हो, कसैको आमा डक्टरहरू पनि हुन्छन् नि, डक्टर छ आमा छ, डक्टरहरू आमा पनि हुन्छन्। अनि यो मदरभन्दा बाहिर यो फिमेलमा मात्रै छोएको यो भाग हेर्नुहोस् है, फिमेललाई मात्रै छोएको यो भाग डक्टरले के जनाउँछ त? यहाँ डक्टरले यहाँ मदरभन्दा बाहिर यहाँ नजिक छोइरहेछ, यसले के जनाउँछ त भन्दा आमा नभएका महिलाहरू पनि डक्टर हुन्छन्, आमा नभएका तर महिलाहरू पनि डक्टर हुन्छन्, होइन, आमा भएका छैनन् तर महिलाहरू पनि डक्टर हुन्छन्। अनि यो फिमेलभन्दा बाहिर भएको यो भाग डक्टरले के जनाउँछ त? फिमेल महिला मात्र होइन, पुरुष डक्टर, पुरुष डाक्टर, पुरुषहरू पनि डक्टर हुन्छन् होइन। यो फिमेलभन्दा बाहिर भएको चाहिँ के हुन्छ त? पुरुष डक्टरहरू पनि हुन्छ। धेरैको आइरहेछ, धेरैको आइरहेछ। तपाईँहरूको इक्जाम्पलहरू मैले हेरिरहेको छु, साथीहरूले पठाइरहनु भएको छ, धेरैको ठिक छ। तपाईँहरूले यो विश्लेषण गर्न जान्नुभयो कि भएन? मुख्य कुरो चाहिँ यो चित्रहरूलाई चाहिँ हामीले कसरी विश्लेषण गर्ने त होइन। सबैभन्दा ठुलो कुरो भनेको यो चित्र चाहिँ यहाँ राखेको चित्र कसरी विश्लेषण गर्ने भन्ने हो। ल यसको इक्जाम्पलहरू बनाउनुहोस्। हौ, त्यो चाहिँ हुन्छ यो सबै यो हुनु पर्यो, यो चित्रको केही भाग योसँग मिल्नु पर्यो, यो चित्रको केही भाग ओन्ली योसँग मिल्नु पर्यो, र यो दुइटैभन्दा बाहेक पनि यो चित्र हुनु पर्यो। यस्ता क्वेसनहरू चाहिँ बनाउन सुरु गर्ने होइन। लिनु भएको छ? बुक भएको साथीहरूले हेर्नुभयो? हेर्नुभयो कति पेज नम्बर कति यहाँ रहेछ? मैले यहाँ कति धेरै इक्जाम्पलहरू पनि बनाइदिएको छ नि होइन। अब आज हेर्नुहुन्छ, अब लिने बित्तिकै त के सेल्फ स्टडी त यत्रो धेरै गर्न त भ्याउनु भएको छैन होला होइन। ल ल म अर्को चित्र बनाउँछु है त। अब हामी टाइप 4 मा जाउँ। टाइप 4। अब यो कपी यहाँ सार्नुहोस् है। सबै बीहरू ए हुन्, सबै बीहरू ए हुन्। सीको एसँग केही साझा भाग, सीको एसँग केही साझा भाग छ, तर सी र बीको कुनै पनि सम्बन्ध छैन, सम्बन्ध छैन। सीको बीसँग चाहिँ कुनै पनि सम्बन्ध नभएको हो, सीको चाहिँ बीसँग चाहिँ कुनै पनि सम्बन्ध नभएको। Female mother child, हो, चाइल्ड हेर्नुहोस् त, महिला आमा, आमा र बच्चा। ल हेर्नुहोस्, महिला आमा र बच्चाको सम्बन्ध हेर्नुहोस्। कुरा बुझ्नुभयो? सबै बियरी हुन् यी, सबै के हुन् त? सबै आमाहरू महिला हुन्, बाहिरको महिला भयो। सबै आमाहरू के हुन् त? महिला हुन्। सबै आमाहरू चाहिँ महिला हुन् होइन। यो चाहिँ तपाईँको लागि यही चित्र छुट्टै चित्र बनाऊँ न होइन। हो, फिमेल, यो चाहिँ मदर भयो, चाइल्ड चाहिँ छुट्टै भयो। हेर्नुहोस्, सबै मदरहरू के हुन् त? फिमेल हुन्। सबै आमाहरू चाहिँ के हुन् त? महिला हुन्। तर बच्चाको चाहिँ, बच्चाले अब यहाँ तपाईँले इक्जाममा झुक्काउनलाई के गरिदिएको हुन्छ भन्दा यहाँ यही क्वेसन इक्जाममा आउँदा यसरी राखेको हुन्छ, यहाँ भित्र टच गराइदिएको हुन्छ कि। अब झट्ट हेर्दा हामीलाई के लाग्छ त भन्दा अब बच्चा आमा काखमै बसिरहेछ भन्ने हुन्छ। यहाँ बच्चाले आमालाई, यो चाइल्डले मदरलाई यहाँ इन्टरसेक्ट गरेको देख्नुभयो भने तपाईँले आमा बच्चाको काखमा बसिरहेछ भन्ने बुझ्नुहुन्छ। तर यो चित्रले व्याख्या गर्दा फेरि के बुझाइदिन्छ त भन्दा तपाईँले यो बच्चालाई यहाँ आमासँग जोड्नु भने केही बच्चाहरू आमा हुन्छन् भन्ने अर्थ बुझाउँछ यसले। त्यो भन्न पाइन्छ त? पाइँदैन नि त। हो, नझुक्किने। सबै आमाहरू के हुन् त भन्दा महिला हुन्, तर बच्चा चाहिँ के, यो भाग बच्चाले के जनाउँछ? छोरी, केही छोरी बच्चा हुन्छन् भने केही यो बाहिरको भागले के जनाउँछ त भन्दा केही छोरा बच्चा हुन्छन्। बच्चा त चाइल्ड त बच्चा त छोराछोरी दुइटै हुन्छ होइन। केही चाहिँ छोरीहरू हुन्छन् फिमेल भए, केही चाहिँ के हुन्छन् त छोरा हुन्छन्। कुरा बुझ्नुभयो? हेर्नु भएको छ? फ्रुट्स अरेन्ज होइन, फ्रुट्स अरेन्ज ब्लू, ब्लू। ल हेर्नुहोस् है, यो यसको सम्बन्ध है। फलफुल सुन्तला र निलो, फलफुल सुन्तला र निलो होइन, फलफुल सुन्तला र निलो भयो भने के हुने भयो? फ्रुट्स, यो बाहिरको फ्रुट्स भयो, अनि अरेन्ज, सबै अरेन्जहरू के हुन् त चाहिँ फ्रुट्स हुन्। अब निलो, अब सुन्तला निलो त हुँदै हुँदैन, तर केही फ्रुट्सहरू, फ्रुट्स यो अरेन्ज र अब ब्लू चाहिँ यो हुने हो कि, किन भन्दा केही निलो, केही फलफुल त निला फलफुल पनि हुन्छ नि होइन, ब्लुबेरीहरू होइन, निलो फलफुल पनि हुन्छ, तर अरेन्ज चाहिँ निलो हुँदैन, सुन्तला चाहिँ निलो हुँदैन नि त होइन। सुन्तलाहरू सबै फ्रुट्स हुन्, तर केही निलो फलफुल हुन्छन्, केही निलो चाहिँ फलफुलभन्दा बाहेक अरू पनि त निलो चिज हुन्छ नि, तर के होइन त यो होइन। फ्रुट्स म्याङ्गो र अरेन्ज फेरि यो गर्न पाइएन कि, म्याङ्गो र अरेन्ज भनेको त, म्याङ्गो र अरेन्जको त यस्तो होइन, फ्रुट्स म्याङ्गो र अरेन्जको चाहिँ फेरि के हुने भयो त भन्दा यस्तो, फ्रुट्सभित्र म्याङ्गो र अरेन्ज चाहिँ यसरी राख्नु पऱ्यो कि फेरि, किनभने अरेन्ज भनेको भने फ्रुट्स हो, म्याङ्गो भनेको पनि फ्रुट्स हो, दुइटा इन्टरसेक्ट मात्र गर्न पाइँदैन भन्ने बुझ्नु पऱ्यो। तर यहाँ के भयो, सबै अरेन्जहरू फ्रुट्स हुन्, ब्लू चाहिँ केही फ्रुट्सहरू ब्लू हुन्छ, केही ब्लू चाहिँ अरू नै हुन्छ, तर ब्लू अरेन्ज चाहिँ होइन, अरेन्ज चाहिँ होइन, छुन चाहिँ पाइएन। गाई स्तनधारी चरा, अरू male father parents domestic animal cat tiger, cat त्यो चारवटा भयो, एउटा मात्रै बनाउनु पऱ्यो। ल मिलिरहेको छ, धेरै मिलिरहेको छ। So in previous mother daughter family relation, mother daughter family relation, all mothers are daughter as well होइन, अल मदर्स are daughter, त्यो त्यसरी त्यो राख्न मिलेन। All mothers are mother and daughter चाहिँ दुइटै के हो त family members, all mothers and daughters are family member, दुइटै फ्यामिली मेम्बर हुन्। But some daughters maybe mother, but all daughters are not mother, त्यसरी बुझ्नु पऱ्यो। सम डटर मेबी चाहिँ मदर, के केही छोरीहरू चाहिँ आमा भएका हुन्छन्, तपाईँ घरको छोरी, तर सबै छोरी आमा भइसकेको हुँदैन नि, त्यसरी बुझ्ने। ल फ्रुट्स एप्पल ग्रिन चाहिँ मिल्दैन, एप्पल ग्रिन हुन्छ नि, ग्रिन हुन्छ, सुरुमा ग्रिन भएर पाक्ने हो नि त, ग्रिन चाहिँ मिल्दैन होइन। जस धेरै धेरै मिलाइरहनु भएको साथीहरूले, तपाईँले चित्रलाई चाहिँ विश्लेषण गर्न सिक्नुभयो भने मिलाइहाल्नुहुन्छ। मैले प्रत्येक चित्रको पाँच पाँचवटा बनाएको छु, हेर्नु है। होइन, ग्रेजुएट्स, डक्टर, एकाउन्टेन्ट्स होइन, Graduates, doctor, accountant, graduates, doctor, अनि डक्टर ग्रेजुएट्स त हुनै पर्यो होइन। तर अकाउन्टेन्टहरू ग्रेजुएट्स नभएको पनि हुन्छन् होइन, तर त्यो चाहिँ अकाउन्टेन्ट फेरि डक्टर चाहिँ हुँदैन हो। त्यसो त्यसो राखिदिएको छ इक्जाम्पलहरू। Living things, animal, plants, wild dog, tiger, जङ्गली, सबै बाघ जङ्गली हुन्, कुकुर चाहिँ जङ्गली नहुन सक्छ, त्यो पनि मिल्यो। ल धेरै मिलाइरहनु भएको छ, धेरैले मिलाउनु भएको छ। जे होस् तपाईँले यस्तो चित्रलाई चाहिँ यो सबै यो भनेको यही हो भन्ने हुनु पर्यो, यसको र यसको सम्बन्ध कट अफ हुन पाइएन, तर यसको र योसँग सम्बन्ध हुनु पर्यो, यति बुझ्नु पर्यो। चित्रलाई चाहिँ यसरी चाहिँ तपाईँले विश्लेषण गर्न सक्नुहुन्छ। कुरो क्लियर? क्लियर छ हामी? ल इक्जाम्पल बनाएर लेखिरहनु न, त्यो बनाउँदा सोच्दा आफै बुझिन्छ कि, अनि आफूले बनाएको इक्जाम्पल एकछिनमा तपाईँले यो विश्लेषण गर्दै बस्नु। अहिले त एकदम फास्ट आत्ति आत्ति लेखिरहनु भएको छ होइन, एकछिन एकछिनमा हेर्नुभयो भने त झन् झन् मिल्दै जान्छ नि त। एकछिन एकछिनमा बुझ्दै जानुहुन्छ। पहिला सुरु चित्र विश्लेषण, मैले भने नि क्वेसन यति पढेर पुग्छ भन्ने हुँदैन आइक्यूमा। आइक्यूमा तपाईँले प्याटर्न चाहिँ पढ्ने, सबै प्याटर्नलाई एकचोटि मात्र छुन भ्याउनु भयो भने तपाईँको अध्ययन चाहिँ पुग्छ है। आफ्नो जे जान्ने छ त्यसको इक्जाम्पलहरू चाहिँ तपाईँले आफै बनाउन सिक्नु पर्यो है, त्यसको इक्जाम्पलहरू चाहिँ आफै बनाउन सिक्नु पर्यो। ल यो पनि बनाउनु पर्यो, ए बी सी हेर्नुहोस् है, यसमा के हुने भयो, सबै बीहरू ए हुन्, ए हुन्, सबै बीहरू ए हुन्। सीको ए र बीसँग कुनै सम्बन्ध छैन, सम्बन्ध छैन। ल ल अब यो चित्रको इक्जाम्पल बनाउनु, सबै बीहरू चाहिँ ए हुनु पर्यो, अब सीको चाहिँ ए र बीसँग सम्बन्ध, यसको त कति बन्छ बन्छ ल हेर्नु होइन, अझ धेरै भन्छ नि एनिमल, गोट, अनि त्यसो पोट्याटो। ल हेर्नुहोस् एउटा चाहिँ डिफ्रेन्ट, यो सबै यो भन्ने बनाउने, एउटा चाहिँ डिफ्रेन्ट बनाइदिने होइन। ऊ फ्रुट, म्याङ्गो, पोट्याटो, पोट्याटोलाई अब अरू केही पनि बनाउनु न, पोट्याटै पोट्याटोमा मात्र नजानु, पेट एनिमल, डग, अनि त्यसपछि अब एउटा चाहिँ पुरै चाहिँ डिफ्रेन्ट बनाइदिनु होइन। फादर डक्टर चाइल्ड मिलेन, फादर डक्टर चाइल्डको यो मिलेन, अर्को वाला चित्र आउँछ, फादर डक्टर चाइल्ड छुट्टै यहाँ राख्ने, यहाँ नजिक चाहिँ चाइल्ड राख्ने, यस्तो फादर यो वाला हामी पछि पढ्छौँ है। फादर डक्टर, डक्टर केही फादर हुन सक्छन्, केही नहुन सक्छन् होइन, मदरहरू वा फिमेलहरू वा मेलहरू हुन्छन्। चाइल्ड बच्चा चाहिँ बाउ पनि होइन, बच्चा डक्टर पनि होइन, यस्तो यो चाहिँ फरक टाइप क्वेसन है। ल अहिले यसलाई म्याच गर्नेवाला गराउँदै जानु। एनिमल ऱ्याबिट चाहिँ त्यसपछि पिकक होइन, all rabbits are animal but peacock चाहिँ फेरि एनिमल होइन हो। यसरी यसरी बनाउँदै जाने। ए कति बनाउनु बनाउनु आफै बनाउनु भएको छ है। ल त बनाउने, यहाँ पनि मैले राखिदिएको छु। यहाँ पेज नम्बर 438, पेज नम्बर कति आउँछ हाम्रो, पेज 438 है, त्यहाँ हेर्नु 438 हेर्ने। 438मा ए टन्नै प्रत्येक टाइपको चित्रको मैले पाँच पाँचवटा बनाइदिएको छु, तर तपाईँले चित्र यहाँ म बुझाइदिइहाल्छु, आफै पनि पाँच पाँचवटा बनाउने कि, आफै सेम एउटै टाइपको क्वेसनको पाँचवटा स्याम्पल चाहिँ बनाउने कि। बाघ मांसाहारी, मांसाहारी हात्ती। ल यो चाहिँ इक्जाममा सोधेको क्वेसन, बाघ मांसाहारी र हात्ती, यो चाहिँ इक्जाममा सोधेको क्वेसन होइन। टाइगर, कार्निभोर्स र एलिफेन्ट भनेर सोधेको। मांसाहारी मासु खाने बाघ, सबै यो मांसाहारी चाहिँ बाहिर भयो अनि बाघ चाहिँ भित्रको भयो। बाघ सबै बाघहरू के हुन् त? मांसाहारी हुन्। सबै बाघहरू के हुन् त? मांसाहारी हुन्। तर हात्ती चाहिँ के हो त? छुट्टै भयो, भेजिटेरियन भयो होइन त? हात्ती चाहिँ छुट्टै, ल हात्ती चाहिँ के भयो त? छुट्टै भयो।
Animal, dog, men. Nepal, Butwal, India, त्यो पनि मिल्छ। नेपाल, बुटोल, इन्डिया पनि मिल्छ। नेपाल हो, नेपालभित्र बुटोल, अनि इन्डिया चाहिँ के भयो त फेरि छुट्टै भयो, इन्डिया हो, इन्डिया चाहिँ फेरि के भयो त छुट्टै भयो, हो त्यसरी। पुलिस इन्सपेक्टर, पुलिस इन्सपेक्टर र क्रिमिनल्स, त्यो पनि मिल्छ। पुलिस इन्सपेक्टर क्रिमिनल्स चाहिँ के हो, पुलिस बाहिरको पुलिस अनि इन्सपेक्टर, इन्सपेक्टरभित्र भयो होइन, इन्सपेक्टरहरू प्रहरी हो, क्रिमिनल्स चाहिँ छुट्टै हो। फेरि क्रिमिनल्स पुलिस हो भन्न मिल्दैन, क्रिमिनललाई चाहिँ इन्सपेक्टर भन्न मिल्दैन होइन। त्यो पनि चोर अपराधी र पुलिस पनि हुन्छ। चोर अपराधी पुलिस, चोर अपराधी र प्रहरी, सरी पढ्न एकैचोटि, प्रहरी, प्रहरी, चोर अपराधी र प्रहरी, यो पनि मिल्छ। त्यो चाहिँ के हुन्छ भने सबै चोरहरू अपराधी हुन् होइन, सबै चोरहरू अपराधी हुन्, चोर चोर सबै चोरहरू अपराधी हुन्, अपराधी। प्रहरी चाहिँ छुट्टै राख्नुपर्छ, प्रहरी चाहिँ छुट्टै राख्नु पर्यो। हेर्नु, सबै चोर चाहिँ अपराधी हुन्, फेरि सबै अपराधी चोर हुन् भन्न मिल्दैन। अपराधी त धेरै किसिमको चाहिँ अपराध गरेको हुनसक्छ नि त, तर सबै चोर चाहिँ अपराधी हुन् होइन, सबै चोरहरू अपराधी हुन्। प्रहरी चाहिँ छुट्टै हुन्छ, प्रहरी चाहिँ पेसा हो होइन, प्रहरी चाहिँ पेसा हो होइन। केही फेरि प्रहरी सेवामा कार्यरत मान्छेहरू खराब प्रवृत्तिका पनि हुन सक्छन्। कति पूर्व चाहिँ आइजिपीहरू जेलमा पनि हुनुहुन्छ, ठुला उच्च पदस्थ कर्मचारी जेलमा हुन्छन् होइन। केही व्यक्ति कार्यरत व्यक्ति खराब हुन सक्छन्, तर प्रहरी के हो त संस्था हो। संस्था चाहिँ के हो त हामीले त्यो भित्र राख्न मिल्दैन होइन। शिक्षक, केही शिक्षकहरू गलत प्रवृत्तिका हुन सक्छन् होइन, तर शिक्षक भनेको के हो त पेसा हो, त्यो सम्मानित पेसा हो होइन। न्यायाधीश, केही न्यायाधीश पदमा कार्यरत व्यक्ति चाहिँ खराब मानसिकताका पनि हुन सक्छन्, क्रिमिनल माइन्डका हुन सक्छन्, तर न्यायाधीश के हो त भन्दा सम्मानित पद हो, त्यसलाई चाहिँ हामीले छुट्टै राख्नुपर्छ। कुरा बुझ्नुभयो? ल ल, जस आइडिया आयो नि होइन क्वेसन बनाउनु। आज धेरै साथीहरू क्लास पनि आउनु भएको छ। अनि ल भोलि म यसको अझै कन्टिन्यू तपाईँहरूलाई यसको यही चित्र भोलि हामी कन्टिन्यू गरेर यो सक्छौँ, भोलि अझै फरक टाइप गर्छौँ। आज मैले यसलाई कम्प्लिट गर्नुतिर लागिनँ, किनभने तपाईँहरू क्लासमा आज अलिक कम साथीहरू उपस्थित हुनुहुन्छ। ठिक छ? ल अरू सबै ठिक छ है। अनि दसैँको नजिक पुगिसक्नुभयो, यो पाइयो सबै लिनुभयो कि भएन? भ्याइ यो सबैको हातमा आइपुग्यो? कतिजनाको हातमा पुग्यो? ल लेख्नु त। यत्रो दिन हुन त बिचमा अलि अस्तव्यस्त भयो, तपाईँ लिन पनि बाहिर निस्किने सम्भावना वातावरण त्यस्तो पनि थिएन। अब यसमा भएको पेज नम्बर आज भनेको यो सबै गरिहाल्ने, आजै सकाइहाल्ने, भोलि मैले सिकाउनु चाहिँ सकाउने। एक्सर्साइजमा कति छ कति छ क्वेसनहरू सब मैले पछाडि सोल्युसन राखिदिएको छ, त्यो घर गर्न बुझ्न केही पनि गाह्रो हुँदैन। ओर केही स्पेलिङ बुझेन डिक्सनेरी हेरिहाल्ने, नभए मैले यहाँ पछाडि सोल्युसनमा पनि राखिदिएको छ। यो सबै तपाईँहरूले इक्जाम्पलसहित पछाडिसम्मको सबै गरेर भ्याउने, ठिक छ। यो स्क्रिनसट देखाउने कि बुक पसलेलाई, नजिकको बुक पसलमा जाने, यो कभर यही स्क्रिनसट देखाइदिनु, ठ्याक्क यो ल्याइदिनुहोस् भनेर ल्याइदिन्छ, नभए अनलाइनमा अर्डर गरिहाल्नु, ठिक छ। यसलाई स्क्रिनसट लिने। अब भोलिदेखि हामी स्मुथली क्लास भइ नै हाल्छ, क्लास सबै छँदैछ। अरू के छ, केही छ सोध्नुपर्ने सर भनेर? ल क्लास चाहिँ लिभ गर्दा पनि हुन्छ साथीहरू। अनि मैले तपाईँलाई ऊ भन्न लागेको थिएँ, एकैछिन एकैछिन एकैछिन, फेस्टिभल अफर ठ्याक्कै हामीले भोलिदेखि सुरु गरेका छौँ। दसैँ तिहारको बिदाको बिचमा पनि अब एमबिएसको त तपाईँ पढिरहेको विद्यार्थीलाई त थाहा छ होइन, हामीले यहाँ चाहिँ रेकर्डेड भिडियो स्टडी मेटेरियलहरू त बिदाको समय सबै पढ्न मिल्छ नि त। अनि त्यसको चाहिँ डिस्काउन्ट अफर ठ्याक्कै आजदेखि सुरु भएको छ होइन। तपाईँले आफ्नो साथी सर्कलहरूलाई चाहिँ भोलि बिहानतिर पोस्ट आउँछ होला, अनि त्यो चाहिँ डिस्काउन्ट अफरमा न्यू स्टुडेन्टहरू आफ्नो चाहिँ जोडिनलाई चाहिँ मजाले दसैँ तिहारको चाहिँ खबर हल्लीखल्ली गरिदिने, ओके छ। त्यो काम चाहिँ तपाईँले गर्नु होला है। अहिले राति पोस्ट भइहाल्छ, तपाईँले पेजमा म्यासेज गरे पनि हुन्छ, अफिसमा म्यासेज गरे पनि हुन्छ, अनि भोलि पोस्ट आइहाल्छ, ठिक छ। यतिकै साथी सर्कलहरूलाई जोड्नु होला। अनि बिचको बिदाको समय हामी बिदा क्लास चाहिँ कहिले भने चाहिँ मैले अघि सुरुमा पनि भने हामी असोजको 9-10 गतेसम्म पढ्छौँ होइन, 9-10 गतेसम्म पढ्ने, पूर्णिमाको भोलिपल्ट क्लास सुरु गर्ने, फेरि तिहारको बेला बिदा दिनुपर्ने हुन्छ। बिचमा समय नै हामी पढ्छौँ होइन, अनलाइन क्लास हो, त्यसरी पढिन्छ है। टेन्टेटिभ गर्नु। तपाईँहरू जस्तै घर काठमाडौँ बाहिर बाहिर जानुपर्ने, घर जाने साथीहरूलाई नि अनलाइन क्लासको कारणले त्यति डिस्टर्ब नहोला। सुदूरपश्चिमको फर्म भरिसकेको वाला परीक्षा त्यो आउँछ, नयाँ नोटिस आउँछ, केही नआत्तिनु। एकदम नजिक इक्जाम भएको असोज 4 गतेको प्री टेस्ट चाहिँ त्यसको इक्जाम सरेको हो, किनभने त्यो सम्भावनै थिएन यो परिस्थितिमा इक्जाम गराइहाल्नलाई होइन। यो दसैँ असोज पछाडिको कार्यतालिका काहीँ कतै डिस्टर्ब हुँदैन। अलिकति डिस्टर्ब भएकोलाई लोकसेवाले चाहिँ नयाँ डेट कार्यतालिका तपाईँहरूलाई निकालिहाल्छ। अधिकतमभन्दा अधिकतम चाहिँ समयमै परीक्षा हुन्छ भनेर आफूले मेन्टल्ली त्यसरी नै प्रिपेयर भएर चाहिँ पढ्ने है। यो यतिखेर चाहिँ कस्तो हुन्छ भने यस्तो अस्थिरतामा चाहिँ धेरै कुराहरू आउँछ, सामाजिक सञ्जालतिर कहिले खुल्छ खुल्दैन यो त्यो भन्ने हुन्छ। कुनै कुराबाट पनि तपाईँ आफूले आफूलाई डिस्ट्र्याक्ट नगर्ने कुरा बुझ्नुहुन्छ नि। तपाईँको उद्देश्य, लक्ष्य उद्देश्य भनेको सरकारी सेवामा प्रवेश गर्ने। यहाँ जति साथीहरू क्लासमा जोडिनु भएको छ सबैको चाहना सरकारी जागिरी खाने छ, त्यो भएर नि तपाईँहरू मेहनत गर्न खोजेर आइरहनु भएको छ। त्यसो भएको हुनाले तपाईँ मेन्टल्ली तपाईँले आफूलाई र आफ्नो सराउन्डिङ वरिपरिको इन्भाइरोमेन्ट सबै कुराबाट तपाईँले के बुझ्नु पर्यो भने म यो वर्ष जसरी पनि नाम निकाल्नु पर्ने छ, विज्ञापन पनि हुन्छ, भ्याकेन्सी पनि खुल्छ र अब खुलेको जुन विज्ञापनमा म तयारी गरिरहेको छु त्यसमा म पहिलो पटकै नाम निकाल्नु पर्ने छ भनेर तपाईँले आफूले आफूलाई मोटिभेट गर्नु के, आफूले आफूलाई डिमोटिभेट नगर्नु न। यो होला त्यो होला यसो होला त्यसो होला। अब हामीले त्यस्तो सोच्यौँ भने त हामीले जस्तो अहिले परिकल्पना गरेका छौँ, अझ आज त हामी कति खुसी भएर काम गरिरहेछौँ, म पढाउन आइरहेको छु, तपाईँ पढ्न आउनु भएको छ। यही कुरो आजको 3-4 दिन अगाडि कस्तो थियो परिस्थिति, हामी यति पनि सोच्ने यति पनि गर्ने हुँदैन कि भन्ने अर्कै एउटा चाहिँ भयावह स्थितिमै थियौँ होइन। अहिले हामी बिस्तारै नर्मल अवस्थामा आइसकेका छौँ होइन। अब यस पछाडिको परिस्थिति के हुन्छ भन्दा जहिले पनि के सोच्ने भन्दा एकदम सकारात्मक सोच्ने कि पोजिटिभिटी, पोजिटिभ कुरा मात्रै सोच्नु न, अनि जिन्दगी पोजिटिभ भइहाल्छ नि, खुल्छ, म पढ्छु, मैले जसरी नाम निकाल्नु छ भन्नुहोस्, मेहनत गर्नुहोस्, सेल्फ स्टडी बढाउनुहोस्। यो बिदाको समय जतिखेर बिदाहरू हुन्छ त्यतिखेर घरमा चाहिँ आफ्नो सेल्फ स्टडीलाई म्याक्सिमम् युटिलाइज गर्नुहोस्। त्यतिखेरै हो रिभिजन गर्ने, यत्रो क्लासहरू पढाइएको हुन्छ होइन, तपाईँले दैनिक 2टा 3टा 4वटा लाइभ क्लासको त्यो कहिल्यै रिभिजन गर्नु पाउनु भएको हुँदैन नि। हो त्यतिखेर पढ्ने टाइम टेबलहरू बनाउने, कहिले केही नराम्रो कुरा नसुन्ने के तपाईँहरूले बानी त्यस्तो बसाल्नु न, नराम्रो कुराहरू हेर्दैन भने पोस्ट नराम्रो आयो नहेर्ने कि, आफू पेनिक मात्रै भइन्छ, किन हेर्नु, मन दुख्छ, मन दुखेपछि तपाईँको आफ्नो चाहिँ त्यो ब्रेनले गर्ने इनर्जी लस हुन्छ, होइन म यो गर्छु भन्ने शरीरको पोटेन्सियलै कमजोर हुन्छ, त्यतातिर लाग्दै नलाग्नु। तपाईँ के लाग्नु, सकारात्मक सोच्नु, म यो वर्ष जसरी पनि नाम निकाल्छु, म पढ्छु, मेहनत गर्छु, फर्स्ट एटेम्पमै म सेवा प्रवेश गर्छु, यो वर्ष खुल्ने विज्ञापन मेरै लागि सिट खुलेको हो भन्नु, सकारात्मक मात्र सोच्नु, पढेको पढे मात्र गर्नु न, पढिरहनु के, कसैले के ए त्यो यस्तो उस्तो भन्ने त हजार हुन्छ नि जिन्दगी। तपाईँले पनि कति भोगिसक्नुभयो, यत्रो उमेर भइसक्यो तपाईँहरूको, हामी कति भोगियो होइन, हजारौँ थरी कानमा त मान्छे गङ आउँछ नि, त्यो राति सुतिरह होला, कहिलेकाहीँ राति सुतेको बेला निन्द्रा बिग्रिएर निन्द्रा बिउज्यो भने मच्छर आवाज आउँछ तपाईँहरूलाई। मेरो त फेरि कान एकदम उ छ कि सानो आवाज पनि एकदमै चाँडो सुन्छु, फेरि निन्द्रामा सानो आवाज पनि चाँडो उठ्न सक्ने मेरो त त्यस्तो, अब सानैदेखि निन्द्रा बिग्रेर होला होइन, निन्द्रा चाहिँ मेरोलाई त्यो त्यस्तो हो कि एकदम म सुतिरहेको होला, सानो आवाज आयो भने म उठिहाल्ने बिउजिहाल्ने मान्छे नि। तपाईँहरू कति साथीहरूको त्यस्तो हुन्छ, कतिलाई चाहिँ मस्तले घुरेर सुत्दिनुहुन्छ होइन, कति हुन्छ एकान्तमा चाहिँ सानो मच्छरको आवाज कस्तो ठुलो लाग्छ नि तपाईँलाई, लाग्छ लाग्दैन? हो त्यस्तो धेरै सानसाना आवाजहरूले चाहिँ तपाईँलाई डिस्ट्र्याक्ट गरेर आउँछ, त्यस्तोको पछि कहिले नलाग्ने। आफ्नो उद्देश्य के हो, मिसन के हो, तपाईँको आफ्नो जिन्दगीको गोल के हो, तपाईँको गोल के हो, अर्काको गोल छोडिदिनुहोस् न, यहाँ कसलाई के बन्न मन छ कसलाई के बन्न मन छ कुरै छोडिदिनु न, तपाईँको लक्ष्य के हो, त्यो लक्ष्य प्राप्तिको लागि यसरी ठ्याक्कै त्यो घोडाको यो राखेको हुन्छ नि, घोडा चराउने बेला त यहाँ यस्तो राखिदिएको हुँदैन नि, ठुलो चौरीमा घोडालाई छोड्दाखेरि घोडालाई चर्न दिँदाखेरि यहाँ लगाएको हुँदैन, यसरी आँखामा लाउँछ लाउँदैन नि। तर तपाईँ घोडाको रेसमा कुदाउने बेला घोडाको यसरी आँखा राखेको हुन्छ, याद गर्नुभएको छ, नोटिस गर्नुभएको छ, यसरी राखेको छोपेको हुन्छ नि आँखालाई। हर्स राइडिङ गर्दाखेरि तपाईँले राइडिङ गरेर चाहिँ घोडा जब कुदाउनु पर्ने भयो भन्दाखेरि घोडाको यस्तो बनाएर राखेको हुन्छ, याद नोटिस गर्नुभयो मैले भन्न खोजेको कुरा, किन यसरी राखेको, यसरी किन राखेको घोडालाई, किन गरेको, आँखालाई किन यहाँ नजिक छोपिरहेको हुन्छ भनेको ऊ आफ्नो लक्ष्य प्राप्तिको लागि यसो यसो नगरोस्, यता उता नहेरोस्। घोडा कुदिरहेछ यसो खोलामा के भइरहेछ घोडाले हेऱ्यो भने लड्दैन, त्यो स्पिडमा कुद्दा लड्छ लड्दैन। तपाईँ हिमालतिर त्यो अझ मनाङ मुस्ताङतिर त हर्स राइडिङको त कति ठुल्ठुलो रेसहरू हुन्छ नि होइन, तपाईँको चाहिँ उहाँ हुम्ला डोल्पातिर होइन घोडाको चाहिँ पुरा घोडा कुदाउने रेसै हुन्छ होइन, कति अप्ठ्यारो बाटोमा घोडामा मान्छे सवार गरेर आउँछ, सवार साधनहरूमा प्रयोग गरेर आउँछ। यसो किन राखेको? पुरै कुदिरहेको छ घोडा, कुदिरहेको छ, अनि यसो घोडाले घाँस हेऱ्यो भने होइन उसको आँखा अन्त गयो भने के हुन्छ? यता हेऱ्यो यता हेऱ्यो भने त कुद्न सक्छ त? हो, तपाईँ पनि के हो त भन्दा सिधा कुद्नु न, आफ्नो गोल प्राप्त गर्नु। उद्देश्य छ सरकारी जागिरीमा खाने, लु खुल्छ कि खुल्दैन, एक महिना सर्ला कि सर्दिए हुन्थ्यो, तयारी नपुगेलाई 6 महिना सर्दिए, त्यो 6 महिना सर्दिए हुन्थ्यो भन्नेको चाहिँ के हुन्छ भने त्यो 6 महिनापछि नै अझै सर्दिए हुन्थ्यो होइन, पढ्दैन नि मान्छे। तपाईँको इक्जाम सर्यो भने तपाईँ पढ्नुहुन्न नि, यस टाइम छ भन्नुहुन्छ, तपाईँ फेरि तपाईँको शरीर अल्छी हुन्छ, तपाईँको बानी त्यो रुटिन बिग्रिहाल्छ कि। जहिले प्रेसरले मेरो इक्जाम यही टाइममा छ भनेरै पढ्नु कि, त्यो प्रेसर खैर 1-1.5 महिना सर्ला अगाडि पछाडि होला, त्यसले केही फरक पर्दैन होइन, फरक पर्दैन। तर सुरुमै तपाईँ सर्छ भन्ने मनस्थिति वा त्यसरी चाहिँ आफूले आफूलाई मेन्टल्ली त्यो डिप्रेस गर्ने काम नगर्ने। यही टाइममा हुन्छ, खुल्छ टाइममा, जहिले खुल्छ त्यो दिन म नाम निकाल्छु भन्ने, ठ्याक्कै घोडाको त आँखामा लागेको जस्तै के भन्छ त्यसलाई, हो त्यसरी नै आफूले आफूलाई चाहिँ डिसिप्लिनमा राख्ने। ओके छ? ल, thank you, thank you so much सबैजना साथीहरूलाई। See you tomorrow.